पहिलो कुरा त यो बजेट चाहिँ यथार्थपरक छ र अनुशासनतिर फर्किएको छ। सीमित स्रोतको अत्यधिक सदुपयोग कसरी गर्न सकिन्छ भन्नेतर्फ केन्द्रित छ। साधन खर्चलाई वाञ्छित सीमाभित्र राख्न, पुँजीगत खर्चका निम्ति स्रोतको दायरालाई विस्तार गर्न सफल छ। जहाँसम्म अहिले चाहिँ यसले के कुरामा जोड दिएको छ भने सुरु भएका कामहरू सम्पन्न गर्ने कुरामा यसको फोकस छ। कार्यान्वयनका सन्दर्भमा जहिले पनि चुनौती त हुन्छ।
तदनुरूप काम गर्नुको निम्ति धेरै कानुनी व्यवस्था गर्नुपर्ने कुराहरू त्यसमा अहिले पनि बाँकी छ। अब एक दुईवटा पक्षहरूलाई चाहिँ मैले सकारात्मक भनेको छु, जो सम्भाव्यता छैन ती विकास बजेटका पनि खुसी बनाउन यता पनि त्यता पनि दिने कुरालाई घटाउने कटाउने जो काम गरेको छ त्यो सकारात्मक कुरा छ भने, तर अरू समग्र रूपबाट हेर्दाखेरि मुख्य चुनौती अब कृषिको आधुनिकीकरणको, आर्थिक अर्थतन्त्रको रूपान्तरणका कुराहरू जस्ता महत्त्वपूर्ण कुराहरू उठाइएका छ, तर त्यसलाई नीतिगत रूपबाट कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने अब यो सक्षम प्रशासनलाई सक्षमीकरण र त्यसपछि भ्रष्टाचार नियन्त्रणको जो कुरा उठाइएको छ, कुरा त राम्रो छ, तर व्यवहारमा त्यसलाई कति नियन्त्रण गर्न सक्छ? किनभने अहिले जुन खालको चाहिँ नि हामी ऋणको बोझ, आर्थिक अनियमितता र वित्तीय अनुशासनहीनताको जुन स्थितिमा छौँ र खालि रेमिटेन्सको अर्थतन्त्रमा हामी बढ्ता आधारित छौँ, दिन प्रतिदिन बढ्दै गएको व्यापार घाटादेखि राष्ट्रिय पुँजीलाई परिचालन गर्ने भन्दा पनि हामी अहिले झन्डै झन्डै 5 खरब विदेशी स्वदेशी ऋणको कुरा गर्दा छौँ। 2 खरब विदेशी ऋणको कुरा जुन गरिया छ, अहिलेको स्थिति र विश्व परिवेश, अमेरिकन नीतिदेखि युरोपसम्मका आर्थिक परिवेशमा म त्यो उठ्ने सम्भावना देख्दिनँ मैले चाहिँ। हुन त यो अर्थक्षेत्रको अर्थशास्त्रको गहिरो ज्ञाता होइन, म सामान्य एउटा राजनीतिबाट जे अनुभव गरेको छु त्यो। त्यस कारणले मैले यसलाई के छ भने समग्र रूपबाट यसले जुन लक्ष्य र उद्देश्य लिएको छ त्यसमा केही पक्षहरू सकारात्मक छन्, लक्ष्य र उद्देश्य राम्रा छन्, त्यसमा मेरो कुनै विवाद होइन। तर यसलाई कार्यान्वयन गर्न जुन दृढता चाहिन्छ, जुन संस्थागत विकासको प्रक्रियाको आवश्यकता छ। अब विगत वर्ष 17% विकास बजेट थियो, अहिले 19 खरब 64 अरबमा 5 खरब चाहिँ नि विकास बजेट भनिया छ। झन्डै झन्डै 20%का हाराहारीमा 19%मा भनौँ। अब गत वर्ष भएको 17% मध्ये अहिले बजेट प्रस्तुत हुँदासम्म 40% बजेट पनि कार्यान्वयन भएको छैन। 31 थियो, अहिले बढेर चाहिँ 40का हाराहारी यहाँ पुगेको छन्। अनि एकातिर पुँजीगत खर्च हुँदै नहुने, अर्कोतिर चाहिँ सामान्य प्रशासनमा व्यापक रूपबाट के अरे दैनन्दिन उषा खर्च हुने र देश ऋण र ऋणको साउ ब्याज तिर्न र प्रशासन चलाउन हामीले ऋण लिनुपर्ने जुन परिस्थिति छ, त्यसमा चाहिँ अत्यन्त कडाइका साथ नयाँ निर्णय र दृढता साथ चाहिँ कार्यान्वयनमा जान सक्यो भने अहिले प्रस्तुत भए बजेटबाट पनि उपलब्धिहरू हुनसक्छ, हुनै नसक्ने होइन। तर कुरा चाहिँ के छ भने कुराभन्दा काम, दृढता, विश्वास साथ यसलाई अगाडि बढाउँछु भन्ने क्षमता र त्यसको पहिलो शर्त भने आर्थिक अनुशासनहीनता र वित्तीय जुन मनपरितन्त्र छ, जुन किसिमको यो भ्रष्टाचारको महामारी छ, त्यसलाई नियन्त्रण गर्ने सक्षम दृढता र प्रतिबद्धता आवश्यकता छ। यो भ्रष्टाचारप्रति न्यून सहनशीलता सुन्दा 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 जनतालाई के परेको छ, मेरो पनि काम परेको छ, जता हेऱ्यो तता भ्रष्टाचारको कुरा सुनिन्छ। त्यसलाई कहीँ पनि कुनै ढङ्गले चाहिँ नि अब हामी चाहिँ नि अगाडि बढ्यौँ। हरेक किसिमका भ्रष्टाचार, यो पक्ष त्यो पक्ष ऊ पक्ष तलका माथिका जो भयो नि हामी छाड्दैनौँ भन्ने मानसिकता लिएर दृढतापूर्वक हाँक्न सक्यो भने अहिले पनि केही गर्न सकिन्छ। किनभने लोकतन्त्र भनेको त विधिको शासन हो। विधिको
यो भनेपछि यो बजेट यथार्थपरक आएन भन्ने हो।
यथार्थपरक धेरै कुराहरू राम्रो छन्, तर यसको मूल कुरा चाहिँ कार्यान्वयन पक्ष कति दृढतापूर्वक कार्यान्वयन हुन्छ त्यसमा निर्भर हुन्छ।
धेरै हदसम्म चाहिँ ध्यान पुगेको मैले पाएँ। जस्तो उदाहरणका लागि पुराना सबै योजनाहरू सिद्ध्याउने, नयाँ ठुला ठुला नसक्ने कुराहरू नआँट्ने, कनिका छराई गर्नुको सट्टा 3 करोड रुपियाँ एउटा भन्दा घटेको प्रोजेक्टहरू नराख्ने आदि यी कुराहरू चाहिँ नि मैले भनेको थिएँ, त्यो आयो। आइटीको सेक्टरलाई एकदमै राम्रोसँग अगाडि बढाउनुपर्छ, यो ठुलो अवसर हो भन्ने कुरा गरेका थिएँ। पर्यटनलाई टपमोस्ट प्रायोरिटी दिनु पर्यो, जसरी हुन्छ पोखरा र चाहिँ नि भैरवाको एयरपोर्टलाई अरू सुविधा एयरलाइन्सहरूलाई दिएर हुन्छ, के गरेर हुन्छ त्यसलाई चलाउनु पर्यो भनेको त्यो विषयमा पनि उहाँले चाहिँ नि बोल्नुभयो होइन। स्टार्टअप युवालाई चाहिँ नि देशभन्दा बाहिर जानुलाई बाट हतोत्साहित गराउनका लागि र यहीँ काम केही गर्नका लागि इन्क्युबेटरको व्यवस्था गर्ने, इन्क्युबेसन चलाउनका लागि 3%मा चाहिँ नि ब्याज, 3%को ब्याजमा यो के अरे ऋण दिने सहुलियत दरको भन्ने कुरा आयो, त्यो पनि मैले त्यसलाई राम्रो पोजिटिभ सकारात्मक रूपमा ल्याएको छु होइन। अब विदेशमा चाहिँ नि लगानी गर्नका लागि आफ्नो सिप, आफ्नो मेहनत, आफ्नो नो how, आफ्नो ब्रान्ड कसैले बेच्छ भने स्वेट इक्विटी लिन पाउने व्यवस्था अहिलेको यो बजेटले गर्यो। होटेलमा वर्षौँदेखि हामीले धेरैचोटि पहिला भन्ने गर्थ्यौँ, त्यो म्यानुफ्याक्चरिङ उद्योगको तुलनामा होटललाई अनावश्यक रूपले बढ्ता विद्युत ट्याक्स पनि, विद्युत पनि बढ्ता, शुल्क पनि बढ्ता, ट्याक्स पनि बढ्ता थियो। त्यसलाई योपालिको यसले करेक्सन गर्यो, त्यो पनि एउटा त्यो यसले मान्यो, त्यो एउटा चाहिँ एकदम पोजिटिभ कुरा म हेर्छु त्यसलाई।
अहिले उद्योग मान्यो होइन अहिले?
डिजिटल ब्याङ्क स्थापनाको कुरा गर्यो यो ब्याङ्कले, यो पालिको बजेटले अहिलेको समय सापेक्ष अस्ति भर्खरै अर्थ समितिमा मैले यो कुरा राखेको थिएँ। अब चाहिँ नि यो आइटीको फिल्डमा काम गर्नेहरूलाई सबैलाई चाहिँ नि एउटा चाहिँ नि निश्चित रूपले यो नोम्याड भिजाको व्यवस्था गर्यो। विभिन्न चाहिँ नि यो फिल्डका मान्छेहरूलाई यहाँ ल्याएर नेपालमै बसेर काम गर्ने एउटा वातावरण यसले बनाइदियो होइन। अनि अरू यो अर्को स्पेसल इकोनोमिक जोन र इन्डस्ट्रियल पार्कहरू खाली भएर बसेका थिए, त्यसमा चाहिँ नि 2-3 वर्षसम्म चाहिँ नि भाडा चाहिँ नि शुल्क मुल्क चाहिँ नि त्यसलाई चाहिँ नि हटाइ नै दिने र भएकोमा पनि 25% मात्र लाग्ने गरिकन। त्यो भन्दाखेरि यसो सुन्दाखेरि चाहिँ नि यी विभिन्न चाहिँ नि थुप्रिएर बसेका प्रब्लम्सहरू जति थिए ती प्रब्लम्सहरूलाई चाहिँ नि एड्रेस गर्नका लागि चाहिँ नि मन्त्रीजीले ट्राई गरेको मैले पाएँ। मलाई सबभन्दा चिन्ता के थियो भने राजस्व चाहिँ नि उठ्ने क्रम चाहिँ नि गत 2 वर्षदेखि तल खस्किँदो थियो, योपालि राजस्व 70%ले बढ्यो। त्यसले गर्दाखेरि अलिकति अब आउने अर्को वर्षमा पनि राजस्व झन् थप बढ्ने एउटा चाहिँ नि लक्षण देखियो। त्यसले गर्दाखेरि जुन चाहिँ नि अहिले भनौँ न लगभग चाहिँ 13 खरब चाहिँ को बजेट चाहिँ नि उहाँले जुन प्रक्षेपण गर्नुभयो त्यो चाहिँ के अरे राजस्व त्यो मेरो विचारमा चाहिँ नि अस्वाभाविक देखिएन अहिलेको यो सालको ट्रेन्ड हेर्दाखेरि। र निजी क्षेत्रतर्फ कर्जाको प्रभाव बढाउने भन्ने जुन दृष्टिकोण लिएको छ त्यसले गर्दाखेरि पनि कता कता मलाई के लाग्छ भन्नु होला भने कि यसलाई चाहिँ नि यो बजेटलाई अव्यावहारिक, एम्बिसियस र धान्न नसकिने, खालि पपुलिस्ट कामका लागि चाहिँ नि खालि घोषणाका लागि, घोषणामा मात्र सीमित राख्नका लागि ल्याएको बजेट भन्दाखेरि चाहिँ अलिकति अन्याय नै हुन्छ।
विषयहरू लेख्ने सबै लेखेकै छन्, तिनै कुरा दोहोरिने हुन्, कपी पेस्ट गर्ने हो।
केही नछुटोस्, केही नछोडोस्।
अहिले एउटा कुरा नाराहरू कम रहेछन् है। अब खेलमा अत्यधिक विकास त गर्ने भन्नुभयो, तर दशौँ खेलकुद गर्नै दिनुहुन्न, समस्या यस्ता छन्। तर अहिले नेपालको अर्थतन्त्रको जो समस्या छ त्यसलाई समाधान गर्न समग्र अर्थ प्रणालीकै अर्थतन्त्रकै पुनर्संरचना गर्नुपर्छ। त्यो पुनर्संरचना गर्ने स्तरबाट आएन।
गर्न चाहिँ
अनुशासन कायम गर्ने त हरेक बजेटमा हुन्छ विषय। अब कायम हुने त हामी फेरि अर्को वर्षमा हेर्नुपर्छ, समीक्षा गर्नुपर्छ, त्यति बेला थाहा हुने कुरा हो। तर मुख्य कुरा उत्पादनमुखी अर्थतन्त्रमा हाम्रो नेपालको अर्थतन्त्रलाई बदल्नु पर्ने कुरामा त्यहाँ अझै पनि जोड पुगेको छैन। त्यो नभएसम्म नेपालको अर्थतन्त्र दोहोरिँदैन, विकास हुँदैन। रेमिटेन्समा आधारित भएर, भन्सारमा आधारित भएर देश धेरै वर्ष चल्दैन। हाम्रो आफ्नै उत्पादनमा निर्भर हुने खालको अर्थनीति, उद्योग नीति, होइन, श्रम नीति, रोजगार नीतिको आवश्यकता हो। त्यो कुरा झलाक झुलुक त होलान् शब्दमा, यथार्थमा फेरि त्यहाँ पुग्ने अवस्था मैले देखिनँ। होइन, बाँड्ने त अब कुनै बेला कसैले बाँड्यो होला, बाँड्ने कुरा होइन नि, त्यसको सदुपयोग गर्ने कुरा हो, त्यसको उपयोग गर्ने कुरा हो। त्यस कारणले पैसै छैन त के बाँड्ने? राजस्व कति उठ्यो सुन्नुभयो, चालु खर्च कति 1180, राजस्व कति उठ्यो 12 खर्ब, त्यो पनि सबै तानतुन गरेर हो भन्दा केले बाँड्ने हुनु पर्यो नि। त्यसले पनि स्पष्ट के गर्छ भने हाम्रो अहिलेको अर्थतन्त्रको मोडालिटीले देश चल्दैन, धान्दैन र यसलाई समग्रमा पुनर्संरचना नगरिकन हामीले अब निरन्तरता त होला, निरन्तरता हुने कुरै भइहाल्यो होइन, विगतमा हुन्थ्यो, अहिले पनि हुन्छ, निरन्तरताको एउटा कुरा हो।
कहाँबाट दिने होइन?
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।